Bye cool cool. We are going to have some drink, Coca-Cola. के गर्दा हरि यो हेर्दा यस्तो फ्रोजन भयो जस्तो देखिन्न गाइज। ल हेर्नुहोस् हान्दै त गाइज, हिँड्दा हिँड्दा यस्तो दामी घाम आइदियो कि माछापुच्छ्रीबाट। आज आउँछ। ल गाइज, ब्याक टु ब्याक लड्दै र पढ्दै गर्दै है।
Finally guys, we just arrived the Annapurna base camp है।
ल guys, I am going to ride in this snow होइन। अब सुदीपले गरिदिन्छ ल। यस प्लस
है त्यो केही पनि खाएन, हिजोको दाल भात पावर 24 our भने जस्तो अहिलेसम्म धाने हो।
रिस रिस बल्ल खतम भइरहेको।
ल 100 रुपियाँ यार। तिमी आउँथ्यौ कि जाँथ्यौ
म जाँदा त फर्किँदै हामी बिसेमाबाटै झरेको।
यार?
है।
त्यही त नि, के छ
ल गाइज, हाम्रो अस्ति नै कुरा भइसकेको थियो, तर आजको दिनमा फोर्थ डेमा आएर भेट भयो।
हेलो।
ल गाइज, फेरि पनि हाम्रो डे 4 मा हजुरहरूलाई सबैजनालाई ओ my God कस्तो नदेखेको हजुरहरू सबैजनालाई डे 4 मा स्वागत छ है, ब्याक टु ब्याक मारी ब्लग्समा। अब यस्तो मुखसुख धुने दिन गयो। अब अहिले चाहिँ हामी चाहिँ एमबिसी किन भनेको भन्दो रहेछ नि, यो माछापुच्छ्रीको ठ्याक्क पछाडिको भाग भयो यो चाहिँ गाइज होइन। अरू सबै गइसक्यो अघि नै होइन। अब यो रहेछ। ए सुदीप र सुदीप के छ? How was the night?
ल ठिकै भयो त। म बिहान चाहिँ मलाई कुर भन्दा त्यो माथिले कुरेन मलाई, अनि म गएँ एक्लै त ऊ म गएँ कहाँसम्म पुगेँ थाहा छैन मलाई।
यो उकालो उक्लिने अहिले हामी फेरि
म फेरि पानी पनि नखाइकन गएको क्या, केटाहरू सबै पानी खोला खर भयो, उक्लिँदा उक्लिँदा अनि नाक ढ्याम्मै भयो।
घर हुन्छ नि हो नि।
अनि हाइलाउँछ भनेर म त फर्किँदै फर्केको फर्केको हिजोको पुलनिर पुगेको,
उहाँ
पुलबाट फेरि यही यो बाटो त यहाँबाट भनेर फेरि आएको।
हिजो केटाहरू सबले मलाई छोडेको थिए, अब आज पनि छोडेर त गएन क्या। अब सुदीप र म छौँ। अब उनीहरू त उयो हेऱ्यो, यो रातो के भन्छ यसलाई, यस्तो रातो परेको हेर्न जाने भनेर गएको हुन् केटाहरू होइन। अब ठिकै छ, अब हामी पनि गइन्छ। हामी बसेको होटलको नाम चाहिँ फ्रोजन ओसिस हिजो नि भने मैले होइन। अब जाऊँ त पानी खाएर जाने।
पानी खाएर
कुन बाटो हो त? अघि नै कुन बाटो गएको र?
अँध्यारोमा यही बाटो हुँदै हुँदै गएको।
यही बाटो उकालै उक्लिने हो। ए ल गाइज, ल हामी हल्का उक्लिन्छौँ। अब आज तपाईँहरूलाई
भिडियो हेर, हिमाल हेर्ने छाम्बुले ए हिमाल
आज हामी के देखाउँछौँ भन्दा मेरो दोस्तहरू सबैजनालाई, भाइहरू, दिदीहरू, आन्टीहरू सबैलाई म अन्नपूर्ण बेस क्याम्पको 360 देखाउँछु यसरी नै होइन।
हिमाल हेर्दा हिमाल
हेर्नुहोस् ल, अहिले पनि 360 360 जस्तै छ यहाँ पनि। तर कति मान्छेहरू गाइज होइन यहाँ आएर मात्रै फर्किँदो रहेछ कि होइन। एकदम लेक लाग्छ नि त, चिसो हुने रहेछ कि यहाँ एकदम बब्बालै चिसो। पन्जा ल्याउन बिर्सेको हेर्नु फेरि। त्यही भएर अब स्टिक पनि नटेक्ने दुईजना। अब हामी चाहिँ 2 घन्टामा पुग्छ भनेछ, बिस्तारै जान्छौँ वहाँ गएर फोटोसोटो खिचेर अब कस्तो हुन्छ। अब पहिला जाम न, let's go है। ल हामी पानी सानी खाएर यहाँबाट निस्किन्छौँ है त साथीहरू। गाइज हेर्नुहोस्, यो चाहिँ एमबिसी भयो के अरे हो। त्यहाँबाट अहिले हामी यहाँ माथि आइपुगिसकेछौँ। ओ मुसे पक, यस्तो छ, घाम लागिसकेको छ होइन। यस्तो जाडो छ कि पन्जा छैन। म भिडियो गर्दिनँ, अब अलिकति माथि पुगेपछि भिडियो गर्छु है त। के भयो लोत? दामी के भन्छ अरे, उस मास्क लगाएर अहिले त टोपी खतरा
यो नभए त हिँड्नै सकिनु रहेछ त।
हो। यस्तो जाउँ न त जाउँ है। ल गाइज let's go है त। हत्तेरिका ऊ माको तनाव यो ट्रेकिङमा रिस उठ्ने सुसुट्ने तनाव डेन्जर हुन्छ है गाइज। झोला देखे झोला देखे रिस उठ्छ, मान्छे देखे मान्छे देखे रिस उठ्छ। बाटो त झन् भन्दैन पुरुष, बाटो त देखिने बित्तिकै रिस उठ्छ। ल let's go. Bye cool cool. We are going to have some drink, Coca-Cola. होइन कोका कोला लिएर आएको गाइस। ओए let's drink. मा जति हिँड्यो नि आउनु यही हिमाल मात्रै देख्छ हेर्नु न।
माछापुच्छ्रेको पछाडिको भागमा फेरि उस नै छैन यार, हिउँने खुल्ला केही बोकेर आएन क्या हामीले, यो कोक लिएर आएको क्या, ब्रिदिङ ठिक हुन्छ भनेर। यस्तै छ सिन, त्यस्तो खासै नराम्रो त होइन, खासै राम्रो पनि होइन। माथि देखेर नि ओके। ल साथीहरू कोक खाएर चलिदिन्छौँ हामी फेरि माथि है त। हान त सुदीप त्यहाँ, यहाँ हेर्नु फ्रोजन भएछ कि सबै यस्तो। हान त ल, यसले हान्दैछ है। मा ढ्वाक्क गराएको है। जाम जाम।
त्यो ठुलो ढुङ्गाले हान्नु पर्ने।
के ठुलो ढुङ्गा हानेर पट्ट फुट्छ ल। यो रिभर त सब फ्रोजन भइसकेको छ गाइस। जति माथि आयो नि मा कसम आउँदैन त ठाउँ त्यहाँ पीडित भइसकियो, एक घन्टा हिँडिसकियो। ओ my God, हिजो त पागल भएको गाइस म। यो माया डग्सहरूले पागल बनाएको नि मलाई छोडेर हिँडेर। ल यो नि यस्तै हो, let's go. के गर्दा हरिफ यो हेर्दा यस्तो फ्रोजन भयो जस्तो देखिन गाइस। ल हेर्नुहोस् हान्दै त।
त्यत्रो पागल हान्नु त भएन त
ए भन भन, डेन्जर भएर रहेछ त, सब फ्रोजन भएछ।
होइन,
त्यहाँ चाहिँ भयो है,
ढुङ्गै उसो भित्र गढेर नि त
भित्र त गरेन, अब फुट्छ यो धेरै नान।
फुटाल्ने हो। यी
बल्ल पसल दियो, नाइस। यता यता त बल्ल बल्ल हुनु लाग्यो कि यिनीहरू है, बल्ल फ्रोजन हुनु लाग्यो। नटेको त झम्म जाला फेरि। जाऊँ आइज। हामी त खेल्दै हिँड्दै जाँदैछौँ, खेल्दै खेल्दै पुगौँ न माथि होइन गाइस। फेरि आज हाम्रो माथि पुगेर फेरि ब्याक टु ब्याक हुने कुरो छ। ल ए हामीलाई छलिदिनु भयो, हेर त गइदिइहाल्नु भने हामी भुलेर जाउँ। ल गाइस यहाँबाट हल्का टुचुका, ओइ के हो यहाँ त टुचुका बेस क्याम्प देखिसकेको छ है। बेस क्याम्प रहेको छ भने यहाँ फेरि ओइ के हो यो फ्रोजन लेक रहेछ त्यहाँ है। गर त फ्रोजन भइसक्यो। नान नान फ्रोजन हुनु कि नबिगार।
के दसैँ हुन्छ भोलि फ्रोजन हुन्छ कस्तो कुराहरू के काम नि
यता हेर त, यता हेर्नु, माछाले माग्ने बुढा। अँ त्यसो भए बल्ल लिल झोला जस्तो। यता हेर त,
कहाँ मैले
लिल झोला भन्दा दामी रहेछ नि त। जाऊँ, जाने बेला यो बाटो जाऊँ, आउने बेला उताबाट घुमेर आउनुपर्छ।
त
हिँड्ने हामी यसरी नभुलौँ न, हिँड ठाउँमा पुगौँ।
हिँड्नु न हिँड्नु, अब तपाईँ हिँड्नु कि तपाईँ हिँड्नु, म त उता गर्छु।
मलाई त त्यो छाती पोलेको कि त्यही भएर हिँडौँ भनेको, बिस्तारै बिस्तारै भयो नि। आइज। ल फोटो सेसनहरू पनि चलिरहेको छ मस्त मौला। 360 भ्यू अफ माउन्टेन भनेको यही रहेछ गाइस चाहिँ। यहाँ चाहिँ अझै बेस क्याम्पबाट बबाल देखिन्छ भन्ने सुन्ने थियो। ल हेरौँ न अब कस्तो देखिन्छ कि नै, बाटो नि सब जम्यो। ल हाम्रो एकजना टोली चाहिँ धावक, यो ट्रेकिङको धावक चाहिँ फर्किसकेका छन्।
Oh back to back, nice to meet you.
भाइ चाहिँ तिमी फर्किसकेको हो?
यस्तो दामी भ्यू हेऱ्यो बिहान, यस्तो बबाल पुरा सन त्यहाँ माथि टपबाट होइन बटमसम्म पुरै हेरेँ कि पुरै टप टु बटम पुरा दामी तर आज वेदर पनि धेरै राम्रो छ आज, धेरै राम्रो वेदर छ आज।
अब हामीले मैले नि बिहान उठेर ठ्याक्क टुप्पोमा राम्रो छ है वेदर है। अब हामी धेरै भने 1 घन्टा
लाग्दैन, म त 15 मिनटमा आइपुगेँ के अरे, जाँदा 15 मिनट लाग्दैन।
त्यहाँबाट है।
ऊ त्यही त हो, देखियो नि, ऊ त टप देखिन्छ, त्यो बेस क्याम्प हो।
अँ हो त्यहाँ देखियो के अरे। अँ
तर तपाईँ त्यहाँ चढ्नै पर्दैन कि, यतापट्टि खाल्टोबाट राम्रो भ्यू देखिन्छ कि। तपाईँ बेस क्याम्प चढ्नु भने यो माथिको मात्रै भ्यू देखिन्छ होइन, यतापट्टि त खाल्टो छ नि, त्यहाँदेखि यो दामी यताको भ्यू पनि सबै देखिन्छ कि यताको।
ए अँ अँ ए ल तिमी अब झर्दै गर्छौ।
म झर्दै
ल अरू अरू खोइ त नि।
अब कोही भर्खरै पुग्दैछन्, कोही आउँदैछन् होइन।
ए हो ल ल गाइस, यहाँ भाइ चाहिँ ब्याक टु ब्याक भेटिसकेको छ।
माथि त भिड कमी भिड छ, खुट्टा टेक्ने ठाउँ पनि छैन माथि।
अब भाइ तल गएर बस्छ।
Okay, nice to see you guys.
ल अनि हामी चाहिँ अब हामी पनि त्यहाँ गएर आउँछौँ। 20-25 मिनट त आधी घन्टामा त पुग्यो होला नि हामी है, होइन?
ठिक छ, म त अनि तिमीहरू हिँडेपछि 10 मिनटपछि हिँडेँ ल।
यो त आएर सुतेछ फेरि।
अनि जाम भन्दा किन म उठेको नि सनक्क सन्क्यो तिमी जाम भनेको अनि मलाई बोलाएन त
मैले उठाउँदा नि पहिला त जान्न म त दाइ बिरामी होला जस्तो भयो भन्थ्यो।
अनि मैले पानी खाऊ राजा तातो पानी ल्याएर दिएँ मैले, तातो खान्न ए कहाँ हुन्छ भने तातो पानी खाएन मैले।
ओके मलाई फेरि तिनीहरूले अलार्म लगाएर गरेर चाहिँ 6 बजेको,
यत्रको अलार्मलाई नि कोही पनि उठ्दैन, मैले गएर ढोका ड्याङ ड्याङ उठाएको सबैलाई।
सुन न 6 बजे के 6 बजेको अलार्म।
ए
तिमीहरू 6 बजीसम्म त कहाँ थियौ त नि त्यहाँ?
थिएन त नि।
अनि 6 बजेको अलार्म कसले सुन्छ? तिमीहरूले सुन्छौ कि मैले सुन्छु?
अनि म चाहिँ निन्दै लागेन,
मैले सुन्यो नि, बजेको बजै बजेको बजै।
कसको अलार्म लगाएको?
खोइ कसले लान्छ त्यही उसहरूले,
ए त्यो अनुहारलाई होला नि त नि।
केरेलियनहरूले लाएको त्यहीँ छ मोबाइल, मेरै बेडमुनि तिनीहरूको फोन त्यहीँ राखिदिन्छु,
चस्मा पनि छोड्यो भन्दै थियो, ए मेरो चस्मा हरायो, चस्मा पनि त्यही छ।
सबै के के त्यहीँ छ, ढोका नि खुल्लामा कसम। अँ ल जाम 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 जाम, हामी गयौँ है त।
ल गराउनु ल, अनि ब्रेकफास्ट रेडी हुँदै गर्छ होइन।
ल जाम, यहाँ धेरै हल्ला नगरौँ। ल हाम्रो केरेलियन फ्रेन्ड्सहरू पनि यिनीहरू पनि फर्किसकेछ। यिनीहरू हामीभन्दा 1.5 घन्टा अगाडि आएको नि त।
Too lazy to wake up in the morning. So we got the view.
How you feel? Is it good?
That's so good. It's not good, it's awesome.
Awesome. Oh my God.
Yeah.
You tell in your language, Malayalam language yaar.
Hey, how much time I told you, bro?
Yeah, ഞങ്ങളൊരു 3:30 4 മണിയായപ്പോൾ എഴുന്നേറ്റ് MBC നിന്ന് ABCയിലേക്ക് പോയി.
Then I have told one guy also to call you. I'm waiting there.
6:30-ക്കായിരുന്നു sunrise.
For 15 minutes I stayed there.
just ഞങ്ങളെത്തി കണ്ടു.
Then I looked at the and I was
അവിടെ നല്ല തണുപ്പാണ്. 2-3 ഫോട്ടോയൊക്കെ എടുത്തിട്ട് തിരിച്ച് MBCയിലേക്ക് പോവാണ്. അവിടെയാണ് ഞങ്ങളുടെ accommodation. Yeah, so far so good. Okay, continue your trip.
Maybe 15 minutes.
Okay okay.
Will be waiting there.
यिनीहरू पनि माथि गएर आइसकेको छ गाइस। किन मैले यिनीहरूलाई यिनीहरूको भाषामा भन्नु भनेको भन्दाखेरि चाहिँ यिनीहरूको अब यिनीहरूले पछि गएर हेर्दा यिनीहरूको साथीहरूले नै हेर्दाखेरि यिनीहरूको भाषामा भन्दाखेरि अलिक बुझ्छन् भनेर। अब हामी नेपाली बोलिन्छ, इङ्ग्लिस खासै बोल्न आउन्न, अब हामीले बोलेको उनीहरूले बुझ्दैन। यिनीहरू फेरि हिन्दी पनि नबुझ्ने रहेछ खासै। ऊ आइज सुदीप जाऊँ।
रुममा छ भनेको चस्मा यिनीहरूको।
हजुर, यो फोन अनि यो everything is there in the room.
There.
Okay,
But specs is we have lost somewhere in the way.
spectacle on the way.
Yeah.
You first of all you go and check out in the room.
Okay.
If not, then leave it.
No, it's not it's specs.
Oh, that was lens.
Yeah, we haven't kept it in the room. We have took that, but somewhere in the way from the pocket.
You look in the way.
Okay.
Okay.
Okay, go and come. Okay.
We will be back soon.
Go before more. It's getting brighter.
Okay.
Okay.
How many times?
That's 20 minutes. There's the camp. There's the camp.
Now, how much time
Now 15 minutes?
50 minutes.
it takes? 50 minutes?
Yeah, it's up to you. 20 minutes. Yeah, you can add maximum 20 minutes.
La, okay, okay. Okay, okay, la. La, la, जा तिमीहरू। अच्छा तरिकाले यो सबैजना फर्किसक्यो, हामी मात्र जाँदैछौँ यार। गाइज हिँड्दा हिँड्दा यस्तो दामी घाम आइदियो कि माछापुच्छ्रेबाट। आइज मुसे, हिरो पाराले बस्यो फेरि हाम्रो मुसे भाइ।
Wow. बल्ल सनराइज भयो क्या, तिमीलाई थाहै छैन।
अनि केटाहरू सुतिरहेको छ, उठ उठा सबलाई उठा।
उठ उठ।
ल दामी भइदियो अहिले चाहिँ, बल्ल घाम लागेर चाहिँ बेस क्याम्प नै आइपुग्यो लगभग। हामी चाहिँ अब 10 मिनट्समा त पुग्छ यार। अघि नैबाट आधी घन्टा भन्दा भन्दा त्यहीँको त्यहीँ देख्छ, जति हिँडे पनि सबजना फर्किसक्यो, हामी दुईजना मात्रै जाँदैछौँ यार। अनि अघि आउने क्रममा एउटा दाइले चाहिँ केटीहरू त यति यति ब्लाउज लगाएर, के अरे ब्लाउज होइन
ब्लाउज साडी लाएर टिकटक बनाइराख अरे।
त्यो झारमा भनेर भन्दै थियो बुढाले। ल
मर्छ क्या रे, त्यस्तो गरेर भने मर्छ, छिटै मर्छ।
ल अब 360 अझै पनि बेस्ट हेर्नुहोस् है। दामी। यता चाहिँ 360 नदेखिने रहेछ यता। ओ यो चढेर माथि गएर भ्यू खिच्ने हो र?
पागल हो। सकिन्न।
जाम जाम अगाडि त्यसो भने। ओ सुदीप
ए
के गरेको? Oh my God, very very deadly है, डेडली। नाइस सट। बबालै बबाल।
त्यो जति टुप्पोमा त्यति दामी सिन। सुदीप ल आइज, को हरेक ठाउँबाट झिकेको सुदीपले। यति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ अहिले त यार। ओ my God, लाइनमा हो कि फेरि सबैजना है। तर मलाई लाइनमा हिँड्दा दुईजना दुईजना मात्र लाइनमा जानु पऱ्यो हामी पनि। यताबाट त्यति धेरै लाइनमा बबाल बबाल। ल गाइस, ब्याक टु ब्याक लड्दै र पढ्दै गर्दै है।
Finally guys, we just arrived the Annapurna base camp है।
फुल इङ्ग्लिसमा बोल्दा
अनि हामी चाहिँ ए इङ्ग्लिसमा बोल्न,
यसले हँसाउँछ कि। ल बोल्न इङ्ग्लिसमा, इङ्ग्लिस दिएन यार।
we just arrived the Annapurna base camp. अनि there's lots of mountain nearby us.
360 यति हेर्न आएको हामी होइन। यस ल, it's 4130 metre हाइटमा रहेछ एबिसी होइन। ल अन्नपूर्ण बेस क्याम्प फाइनल्ली आइपुगेको अवस्था होइन। के छ र यहाँ? यति हो, यही बोर्ड हो। सुदीप आइज न, जा त म तेरो फोटो खिचिदिन्छु। सुदीपको ड्याङड्याङ फोटो खिच्न पऱ्यो। अस्ति नै त हिमपात भएको बेलामा यस्तो हिउँ परेको रहेछ खास। अहिले तिनीहरू त बरफ भइसकेको छ होइन। ल फोटो खिच्ने भनेको डेन्जर हाउसफुल भयो यता त। यतापट्टि के छ हेर्न जाऊँ न अब हामी होइन। के छ सुदीप यता? Let's go. दामी छ है दामी। कस्तो छ सुदीप? तल अन्डरग्राउन्ड हो क्या? हो बबाल छ होला है। ओए डेजर्ट, आ my God guys यार। ओहो तल त्यहाँ हेर्नु त ग्लेसियरमा त्यहाँ लेक पनि रहेछ त्यहाँ है। यस्तो यार। ल यो 360 भ्यू भनेको यति रहेछ गाइज है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ त्यही फाइनल्ली हामीलाई चाहिँ यो ट्रेकभरिमा चाहिँ तँलाई बेस्ट पार्ट कुन लाग्यो?
यहीँ आएर मात्र लाग्यो, अरू त्यस्तै हो।
यहीँ आएपछि मात्रै है, अरू त त्यस्तै हो त नि। मैले हिजो अस्ति पनि हिजोकै भिडियो भ्लग पनि भन्थेँ गाइज है।
यहाँ आइसकेपछि चाहिँ एबिसी आइयो ल, वर्थ एबिसी आएको वर्थ it है।
वर्थ it भयो।
नत्र भने चाहिँ बाटोमा चाहिँ केही पनि छैन।
बाटो त छैन यार।
तर आउँदै हुनुहुन्छ भने नआत्तिनुहोस् होइन, तपाईँले लास्टमा आएर चाहिँ बबाल देख्नुहुन्छ।
बिचमा चाहिँ तपाईँलाई बोर लाग्छ।
आउँदाखेरिको सबैको पीडा सबै त्यो यहाँ चाहिँ सबै बिर्सिनुहुन्छ, त्यो कुरा त ढुक्क हुनुहोस्।
ल ल अब एकचोटि यहाँ हेर्नु यस्तै म नाम लेख्छु है गाइज। ले त स्टिक लिएन, म नाम लेख्छु।
चपर आयो फेरि, मलाई चप्पर लिन आएको क्या नि हो, त्यो चप्पर लिन आएको मलाई।
खोले त ल न, गर्दैन मलाई भिडियो। ल न मलाई भिडियो गर्दैन। चपरलाई फोटो पहिला पक्रेर मारी ब्याक टु ब्याक। ल guys, I am going to ride in this snow होइन। अब सुदीपले गरिदिन्छ ल, क्याप्चर it यो। ल मारी ल ल ल back to back लिनु पऱ्यो नि guys. Back to back to.
दामी दामी दामी।
Mary Box is back to back to back.
finally होइन, finally it's done के यार। म खिचिरहेको छु है। Oh my god, this is the heaven. Finally यहाँ आएर चाहिँ वर्थ it भयो कि अन्नपूर्ण बेस क्याम्प आएको चाहिँ दामी भयो। ल let's go to have some picture on that board यार गाइस। अनि त्यसपछि फेरि ब्याक टु ब्याक डाउन हुनुपर्छ हामी चाहिँ। Sudeep is also going to yes plus yes plus के हो? सुजा। ल है ल, साउट आउट टु हाम्रो बुहारी नानी, मेरो बुहानी बुहारी बुहानी भन्न आयो, बुहारी हाम्रो सुदीपको चाहिँ।
अब छोरीको नामै त
अनि छोरी साउट आउट टु हाम्रो छोरी है त, Sanvi. Lovely back to back दियो है। ल हेर्नुहोस्, सुट ढल्ले। ओ गुड, यस, दामी दामी, ल दामी, यस। भिडियो गरेको यस्तो छ है यहाँ माहौल है।
Paneer बोलो पनीर।
हामी छिटो खिचौँ न, छिटो खिचेर घर जानु पऱ्यो कि तल जानु पऱ्यो?
के भनेको दाइ?
हामी छिटो खिचेर तल जाऊँ भन्ने
ल
ल यही हो सिन गाइज है। ल अब हामी तल झर्नुपर्ने कुरा हुन्छ, जाऊँ सुदीप।
त्यहाँनिर त यार जति बस्यो त्यति बस्नु मन लाग्नु लागि हुँदो रहेछ यार। घर फेरि वहाँ खानापिना कसैले दिन्न नि यहाँ। खायो म लेक साइडमा यहाँ 700-800 रुपियाँ छक्काले पाएपछि यहाँ म सक्दिनँ, म त जिन्दगी सक्।
ल ल गाइज, हाम्रो अब बेसीको अब यस्तो रमणीय सिनहरू पनि अब आज देखियो है। अब यो ट्रेक पनि हाम्रो लगभग हामीले चाहिँ पुरा गऱ्यौँ है एबिसी पनि। अब अर्को ट्रेकमा फेरि सुदीप र मेरो फेरि बबाल ट्रेक आउँछ फेरि ब्याक टु ब्याक, त्यो चाहिँ सायद 1-1.5 महिनापछि हुन्छ होला। अब अहिले पहिला चाहिँ धेरै हल्ला गफ नदिउँ तपाईँहरूलाई, पहिले चाहिँ हामी तल ब्याक टु ब्याक झरौँ। अनि हाम्रो हङकङमा बस्नुभएका सबै साथी दाजुभाइ अङ्कल आन्टीहरू लगायत अस्ट्रेलियामा भएका हाम्रो साथी दाजुभाइहरू यो
हङकङमा भएको मारी दालाई एकदम मिस गरेको छु है त।
दोस्त यार, अनि जापानमा हुनुभएका, युएसमा हुनुभएका सम्पूर्ण जता पनि हुनुहुन्छ, दुबईमा, इन्डिया जता पनि हुनुहुन्छ, सबैजनालाई धेरै धेरै माया छ एबिसी क्याम्पदेखि है।
अन्नपूर्ण त एकदम मिस गरेँ दाइ।
ल अब हामी चाहिँ झरेको, सबैजना तल गएर हामीलाई वेट गरिराखेको छ। सो that's why हामी त्यहाँबाट नै हामी फेरि आज चाहिँ डाउन हुनेछौँ, किनकि नो मनी नो हनी भएर त जानु पर्यो होइन Sudeep?
Yeah
Let's go.
no money no honey but we make always funny.
Yes, back to back. ल सिन चाहिँ जति बेला नि हेरिराखौँ जस्तो हुने कि अलिकति यार होइन साथीहरू। ल बाटो अघि आएको चाहिँ यस्तो छ है गाइस, झरौँ झरौँ। अहिले मा कसम 15 मिनट यहाँ तल आइपुग्नु लाग्यो यार। यस्तो यार ओह्रालो फेरि म त फेरि ओह्रालो भनेपछि त म त मरिहाल्दै हो कि फेरि गाइस। उकालो भन्ने बित्तिकै फेरि मा कसम टेम्पर आयो। हिजो कति रिसा थिएँ म, यिनीहरू सब देखेर रिस उठेको के, भोमिट सोमिट भयो त्यही भएर हो। हुन त अब जस्तो यिनीहरूले फोन गरेर चाहिँ आफूसँग फेरि एनसेलको मात्र सिम छ, एनटिसीको छैन, गाह्रो के। जाऊँ जाऊँ ल तल जाऊँ अब।
मैले फोन गरेर मान्छे पठाएको हो नि दाइ, तपाईँलाई गाह्रो भयो भनेर झोला बोकिदिन्छु भनेर। दाइ एउटा दाइ हुनुहुन्छ, त्यो दाइको चाहिँ झोला बोकिदिनु, उसलाई त एकदम गाह्रो भयो। म चाहिँ मेरो मोबाइलै स्विच अफ होला, 5% मात्र हो, म त्यही भएर डेस्टिनेसन मात्रै थाहा पाउनलाई यहाँ आएको, उहाँलाई चाहिँ लिएर आइदिइहाल्नु पऱ्यो भनेर गएको। झोला नबोक्दै चाहिँ अब त्यो कुरा त मलाई के जानु त नि दाइ।
ल ल हिँड्नु छोड्दै अब भइसक्यो, अब घर जाने हो, घरको भातको याद आयो के अरे।
घरको याद आएको नि दाइ।
ल लास्टै डाउन भइसक्यो अहिले त हामी चाहिँ। ल गाइस म त हिँड्न लाग्यो, हामी बसेको होटल चाहिँ यही है। ल यहाँबाट पनि हिँड्न लाग्यो। अब यो माछापुच्छ्रे लबे, अब माछापुच्छ्रेको पछाडि छौँ। अब माछापुच्छ्रेको अगाडि पुग्ने टार्गेट गरेर म चाहिँ निस्किसकेको। फेरि आउँदा अलिकति सास फेर्न गाह्रो भयो कि। दुईजना हाम्रो Canadian guys also already move forward. अब सुदीप र सन्जु भाइ चाहिँ आउँछन्। गाह्रो भयो अलिकति सास फेर्न, स्या स्या भयो कि मान्छेहरू सब त्यस्तो ग्यासले के। अनि गाइज होइन, तपाईँहरूको चाहिँ एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट एबिसी जाँदा बेस्ट नरहेछ है। यहाँ बस्ने बेस क्याम्पमा, अनि यहाँबाट बिहानै 5 बजीतिर उठेर गएर चाहिँ अनि चाहिँ सनराइज हेर्ने, अनि फोटोसोटो खिच्ने, अनि चाहिँ ब्याक टु तलै ब्याम्बोतिर कता हुन्छ है, सुनुवाई कता कता भ्याउँछ मान्छेको हिँडाइले, त्यहाँसम्म रिटर्न हुने रहेछ। ल म पनि अब हामी पनि रिटर्न हुनु लाग्यो। म चाहिँ अब हिँडिसकेँ के अरे। ल मान्छेको आवाज जाउँ अझै स्टिल सो मेनी है। ओ my God, बहुत थाकेँ गाइज। जस लगभग डाउन डाउन आइसक्यो। यो डाउनको यो ट्रेकिङको एउटा मजा भनेको कस्तो छ भन्दाखेरि चाहिँ नयाँ नयाँ मान्छेहरू भेट हुनु पाउँछ। मसँग भर्खर चाहिँ यहाँ हामी चाहिँ आउँदा आउँदा आउने क्रममा चाहिँ मैले एकजना साथी भेटिसकेको छु। म उहाँलाई देखाउँछु है त। ह्याज ब्याक टु ब्याक, ल welcome छ हजुरलाई है त।
Yes, thank you.
हजुरको नाम भनिदिनु पऱ्यो, मैले नि सोध्नै बिर्सेछु यार।
Yes, my name is Durga Bahadur Ramdam. Yes, I'm first time coming here, this trek in Annapurna. Now is visit good better. Now your feeling is good. Annapurna Base Camp.
कोही यस्तो के कोही अन्नपूर्ण यो बेस क्याम्प अब यो ट्रेकिङ आउँदैछ भने तिनीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ त नि?
यहाँ आउने बेलामा चाहिँ एकदमै फिलफुल भएर ढुक्क भएर आउनु होला। धेरै बाटो चाहिँ अरू ट्रेकको भन्दा धेरै राम्रो छ र यहाँ चाहिँ आउने पुरै हाम्रो जतिको पर्यटकहरू आउने बाटोहरू चाहिँ यताको चाहिँ सही सलामतै छ, जे होस् होइन, देखाइदियो बाटो पनि।
यस्तो
सबै अन्नपूर्ण बेस क्याम्पको ट्रेकको बाटो चाहिँ राम्रो छ अरू ट्रेकको भन्दा, दामी छ।
दामी छ।
घुम्नको लागि चाहिँ पनि एकदम पिसफुल ठाउँ छ।
हिमालय हिमाल है।
Welcome to base camp.
ल गाइज,
गाइडको लागि पनि चाहियो भने हामीलाई सम्पर्क गर्दा फरक पर्दैन।
गाइडहरूको उहाँले चाहिँ गाइड पनि गर्नुहुन्छ गाइज होइन।
यस,
अनि गाइडको लागि सम्पर्क गर्दा पनि हुन्छ। हजुरहरूको त अफिसको नाम के हो?
हाम्रो तान
तान, तान भन्ने रहेछ उहाँ, लेक साइडमा तान भन्नेमा रहेछ।
हाम्रो लेक साइडमा छ।
ल है, कोहीलाई अब गाइड साइडको यसो चाहियो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तान भन्नेमा गएर चाहिँ हजुरको नाम के भन्नु पऱ्यो?
दुर्गा
दुर्गा रामधाम है।
रामधाम।
ल गाइज,
है त्यो केही पनि खाएन, हिजोको दाल भात पावर 24 our भने जस्तो अहिलेसम्म धाने हो। त्यही हो दाइ।
अरे झिल्के भयो सन्जु त भन्नै परेन। उस फिल्मको कुन फिल्मको अरे? यता हेर न, साइड लुक्स हो त्यसो फुल होइन क्या, साइड मात्रै। ओभर झन् त्यो कोट लाउँदा त डेन्जर देख्ने है, मा कसम डेन्जर देखेको थियो।
हो र।
म हिजो त उसमा मैले त्यसरी खिच्न लाएको थिएँ, अनि मलाई त भाइले फोटो खिचिदिनु नि दाइ भनेको, तिमीहरू दुईजना त उसबाट आएको थियो नि त मन्दिरमा कि शिव मन्दिरमा, यस्तो खिच्न लाएको थिएँ, मा कसम फोटो खिचिदिनु नि दाइ भन्यो, तिमीहरू ठ्याक्क अगाडि आइपुगिहाल्यो कि।
ए हजुर हजुर, ठिक छ, रमाइलो भयो। ल अब चाहिँ यात्रा जारी छ होइन।
सबैलाई घर छिटो छिटो जानुपर्छ है।
हजुर
अब त्यसो अब घरमा नि अलिअलि समस्या हुन्छ, नत्र अझै एक दिन एक्स्ट्रा बस्ने प्लान त थियो गाइज।
ठिक छ।
अब घरमा नि अलिअलि समस्या हुने भएको कारणले गर्दा जस हामी चाहिँ टाइम त हामीले मजाले लिएको हो।
हजुर
अझै भोलिको दिन नै छ, अझै आज एकै दिनमा पुगिन्न हामी।
हो।
केटाहरू बिहान गयो, हामी ढिलो गइयो।
यो पुरै त्यो कालो चोप छ नि, यो शिलाजित हो कि पुरै, यो पुरै कालो कालो चुई होइन स्लोप यो टल्केको कालो कालो चुई होइन, शिलाजित त्यही हो कि।
सिलाजी त्यो सबै अँ ए आइ ए खोइ कसले गर्ने हो त नि के
यहाँ गएर कसले कलेक्ट गर्ने हो यहाँ गएर?
हामी गरौँ न।
यो टल्केको भागहरू गाइज होइन, शिलाजित रहेछ, मलाई त थाहा छैन। सन्जुलाई यस्तो कुराहरू सबै थाहा हुन्छ कि फेरि।
ढुङ्गा यो यही पत्थरको पसिना त शिलाजित भनेको यसरी निस्किने हो कि।
ए अँ त्यो त नि ढुङ्गाको लेदो।
होइन कालो चोप, कालो चोप निस्किन्छ नि, सबै शिलाजित हो कि।
अँ अँ ल हेर्नुहोस् है शिलाजित, ए कति यो शिलाजित।
शिलाजित खाने भयो यो सर्किटमा आउनुहोस्।
एउटा चाहिँ के चम्चा लिएर आउनु कोदाएर।
चम्चा लिएर आउनु कोताएर खाने। ल गाइस ब्याक टु ब्याक अब हिँड्छौँ फेरि यहाँबाट नि। गाइस हामी चाहिँ ब्याक टु ब्याक हाम्रो सौरभ भाइलाई भेटेको अवस्था। ए ठिक भयो यार। सौरभ भाइ आऊ है, आउन ल। ए सौरभ भाइलाई पो भेटिरहेको गाइस यार, ठिक भयो।
नरहेछ।
म त कहाँ हो भाइ?
सुनेपछि बल्ल खतम भइरहेको।
ल सौरभ भाइ यार, तिमी आउँथ्यौ कि जाँथ्यौ?
म जाँदा त फर्किँदै हामी बिसियाबाटै झरेको,
माछापुच्छ्रे बेस क्याम्प?
एबिसीबाटै।
ए हामी त माछापुच्छ्रे बेस क्याम्पमा बसेर अहिले माथि पुगेर अलि झरेको।
ए बिहान पुगेर ए त्यही भएर बाटोमा फेरि कहीँ भेटेन दाइ।
यार गाइस यार हामी भेट भइरहेको छ तर कस्तो बेला भेट हुन्छ थाहै हुन्न यार होइन?
अचानक दाइ र फेरि फेरि गेस्टहरू दुईजना
फेरि को को आएको ए हो कहाँकोहरू? ए तिमी त यता त आइरहेको छौ है?
नेपाली नै हो। दुईचोटि आयो त योपालि, एक महिना भयो।
है लभली हो यार। अरू कता कता?
यही वरिपरि दाइ मर्दी यतातिर पुनिल त्यस्तै ब्याक टु ब्याक भइरहेको छ योपालि एबिसी।
ओ भाइलाई यार गाइज यार ब्याक टु ब्याक यहाँ भेटियो। ल ठिक छ, हामी नि अहिले देउराली भन्ने ठाउँमा आएको। अब एकछिन रेस्ट गरेर गइन्छ। ऊ मुसेले चलबल दिइरहेको छ यहाँ खैरीहरूलाई।
कहाँसम्म जानु दाइ? कहाँसम्म ब्याम्बो हो, हामी नै ब्याम्बै हो दाइ।
आज हामी ब्याम्बो होला, तिमीहरू नि है? त्यो हतार गरेर जान नहुने रहेछ कि है?
हतार गरेर त जानुहुन्न कि त, के छ भने
ओके
के छ खबर?
के छ?
भेट भइरहेको अरे कि।
यहाँ भेटिँदो रहेछ।
म त हेरेको दाइले अब छिटो जस्तो लाग्यो हो कि।
म त यस्तो झ्याप्प अगाडि देख्दा त अन्त आमा भाइ पो रहेछ भने भयो कि।
समटाङ
लगाएछ अब यहाँ खाजा खाइन्छ हामी। त्यहाँबाट फेरि तल तल झरियो, त्यहाँ खानेकुरो नपाएर साङ्ग्रिला गेस्ट हाउस भन्नेमा रहेछ हामी चाहिँ अहिले चाहिँ है। अब खानेकुरो खायो भने भोमिट हुन्छ,
ल्याउनु न त तँबाट।
अनि रेडबुल हान्न लाग्यो क्या हामीले चाहिँ। मिलाउनु के छ र यहाँ दाइले अब रेडबुल दिँदै हुनुहुन्छ हामीलाई ब्याक टु ब्याक। हाम्रो दाजुले
ल ल बरु ल, म यहाँ एकदमै गाह्रो पऱ्यो।
गाह्रो पऱ्यो दाजुलाई, गाह्रो पऱ्यो नि दाजु, आउनु न यहाँ मेरो त यार, आउनु न आउनु।
हजुर
उहाँ माथिबाट सम्झेर आएको त यार तपाईँलाई। साङ्ग्रिला गेस्ट हाउसमा बसौँ भनेर आएको, अस्ति जाँदा जाँदा देखिएको थियो, त्यही भएर कि गाइज होइन। अस्ति हामी हिजो साँच्चै हिजो हामी तल बसेर खाना खाइयो, खानाले पेट खराब होइन, भोमिटिङ भयो। अनि जाँदा जाँदा उक्लेर आउँदाखेरि हाम्रो साङ्ग्रिला गेस्ट पनि हाउस पनि देखेको थियौँ। अन्त अघि त्यहाँ माथि भएपछि केही पानी पऱ्यो, यहीँ गएर खाऊँ भनेर।
ल्याउनु ल्याउनु भाइहरूलाई माया माया ल्याउनु तिनवटा।
अनि चाहिँ यहाँको दाइले अब मिलाएर दिनुहुन्छ हामीलाई है दाइ।
फोटो गरौँ है।
हेर्नु त्यत्रो
ए दाइ ल्याउनु मिलाएर, भाइहरू आइरहेछन् होइन होइन सुदीप? यस्तो सम्झी सम्झी आएको दाइलाई सम्झेर यार। अब यहाँबाट चाहिँ
पुरा त्यो इरानीले 300मा दिएको हुन्छ।
अनि इरानीले त हामीलाई 300मा दिएको रेडबुल, वहीँ पोखरामा कति पर्छ? 350 होइन गाइज। अब आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ day 4 destination will be in Bamboo भयो होइन। अब यहाँबाट 3-4 घन्टा लाग्छ, हामी रेस्ट गर्दै रेस्ट गर्दै जाँदाखेरि 3-4 घन्टा हो, ओह्रालो छ के अरे।
हेलो,
दाइले ट्याक्क दिनुभयो हामीलाई फ्रेस माउन्टेन हो दाइ।
ओके, यो माउन्टेन रेड बुल दाइ गाइज, राम्रो खालको हो नि यो त।
ल गाइज एबिसी आउँदाखेरि साङ्ग्रिला गेस्ट हाउसमा टक्क आउनुभयो भने चाहिँ तपाईँहरू यस्तो हुन्छ, प्रायः यस्तो यस्तो हुँदो रहेछ, सबैजना चाहिँ यो देउराली भन्ने ठाउँमा बस्ने रहेछ। तर हिजो चाहिँ हामी चाहिँ अब साथीहरू अलिक बढी स्पिड भएको हुनाले उनीहरू एमबिसी गएर बसेको हुनाले एमबिसी गएको हो, नत्र यहीँ बस्दा एकदम बेस्ट छ। आउनुहोस् यहाँ हाम्रो दाइले चाहिँ
साइन्ला नबिर्सिनु होला, welcome छ सबैजनालाई। हस् त नमस्कार।
ए मुसे के गरेर यस्तो पछि पछि है त गाइज। यो एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ टक्क साङ्ग्रिला गेस्ट हाउसमा ठ्याक्कै आउनु, सबै देउरालीमा स्टेसन हुन्छ। त्यो दामीवाला रहेछ।
राम्रो खालको हो नि यो। यो भर्खर आइपुगेको मैले एउटा खाइदिएको, राम्रो भयो।
ल let's try.
अनि यहाँबाट हाम्रो यो नेचुरल बुद्ध देखिन्छ सर, देखाइदिनु त हाम्रो यो साङ्ग्रिला गेस्ट हाउसबाट।
ए अँ
हजुरहरू नि
ए है
यता छ यो ठ्याक्कै अहिले घाम छाया परेर चाहिँ यस्तो खिचीमा जुम गरिदिउँ है।
अँ जुम गरिदिउँ। अँ यो है नेचुरल बुद्ध हुने हो त्यहाँ।
हजुर नेचुरल यहाँनिर ओके, यहाँनिर अलि राम्रो देखिन्छ अहिले।
ओ my God यार। ओके
यहाँनिर छ
यसरी हो बुद्ध।
हजुर आँखाले
ल गाइस है यसरी रहेछ आँखा है।
ठ्याक्कै नेचुरल बुद्ध।
ए नेचुरल बुद्ध देख्दो रहेछ। ल यहीँ आउनु पऱ्यो है। ल त्यो देखिने सिन चाहिँ ठ्याक्कै यहाँबाट रहेछ। Let's ल दाइ धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
सबैले अनुहार याद गरौँ है हाम्रो दाइको। खोइ सञ्जीव कता हो? हामीले को को भेट्न पाइन्छ गाइज होइन रुटमा? के छ यार,
Hello, welcome.
Welcome छ यार।
ल यार, त्यही त नि, के छ
है।
ल गाइज हाम्रो अस्ति नै कुरा भइसकेको थियो, तर आजको दिनमा फोर्थ डेमा आएर भेट भयो यार है।
हेलो। अनि एक हाँस एकजनाले यति लेट गरिदियो नि, हिँड्नै नसक्ने यार।
अनि होइन हो त नि यार।
कहाँ बाटोमा भेटेर ल्यायो होइन, अनि सँगै जान्छु भन्न थाल्यो। ल हिँड्छ नि भनेको, हिँड्दै नहिँड्ने नि, माया लाग्यो, छोड्नै माया लाग्यो। अनि के गर्नु त,
अनि अहिले एक्लै आइदिएको
हामीले पनि त्यस्तै दुई,
छ केटाहरू
हो है।
हामी पनि दुईजना च्यापिएको त्यसरी उनीहरू बोकेर आएको दुईजना।
के हान्थ्यो नि।
ल हामी त अब घुमेर आइसकेको होइन, अब दामी छ दामी।
अब सिधै पर कस्तो भयो त? ठिक छ, हिउँ पऱ्यो परेन?
हिउँ माथि अस्ति हिउँ परेको त्यो उसहरू चिक्रा चिक्राहरू बाँकी थियो त्यहीँ र त्यति धेरै त छैन।
तर त्यति धेरै परेन है, अलि भइदिएको बवाल मजा आउँथ्यो अझ
रमाइलो वाइल्ड रमाइलो
ठिक छ के अरे है।
मजाले।
तिमी त हरिलो हिँड्ने, म हिँड्न सक्दिनँ।
म जस्तो हिँडेको केटाहरू त हिजो बेलुका यहाँ आएर बसिन्थ्यो कि, हिँड्दै हिँडेन कि केटाहरू।
हो त नि,
प्लानै मेरो यहाँ आएर बस्ने थियो होइन, अनि यहाँबाट आज बिहान उठेर निस्किने भन्ने प्लान थियो कि यहाँ केटाहरू हिँड्दै हिँडेन।
आज त उता उसमा पुग्ने है।
पुग्ने हो, हिँडाउने हो, कुदाउने हो यिनीहरूलाई।
अब त ठिक छ बाटो, राम्रो छ बाटो त।
ठिक छ भन्दा
ल सञ्जीव अब चिसो चिसो खानु लाग्यो, चिसो चिसो खानु लाग्यो।
ए ल राम्रोसँग जाऊ है, टेक केयर।
हामी पनि फर्किन्छौँ। ल गाइज होइन, ब्याक टु ब्याक हामीले भेटिसकेको छौँ हामी सञ्जीवलाई। अब को कोले भेटिन्छ हामी फेरि कुरा गरिन्छ अनि यात्राको।
फेरि हामी सिसुवा गएर क्याफेमा गएर भेटिन्छ, लुम्बिनीमा गएर, लुम्बिनीमा गएर।
ए ल सुदीप पक्कै कता गयो तिनीहरू? मारी ब्लक भनेर होइरिजी। गाइज हामी चाहिँ दोबान आइपुग्न लागिसक्यो। सिकान झरे हेर्नु न, यस्तो यस्तो जङ्गलको बाटो हिँडेछ हामी त होइन। हत्तेरिका कहाँ गएको छ हाम्रो केरलियन फ्रेन्डहरू भनेको त यहाँ बसेर अब मारी ब्लग है खाँदै बस्छ। ए ओह्रालो मात्रै डेन्जर स्पिड आयौँ कि हामी सबै। कता गयो? अरे हेरौँ ल तिनीहरूलाई अस्ति। ए why you guys leave us? Huh? Let's go, let's go. Jump. Oh, back to back guys होइन, हामी चाहिँ यस्तो दामी ठाउँमा आएर बस्नु लाग्यो कि तल चाहिँ कस्तो डर लाउँछ मलाई हाइट चाहिँ फेरि। यस्तो हाइटमा चाहिँ नडराउनु मेरो दोस्त, मारी दोस्त is back to back. ल हेर यस्तो दामी छ यहाँ, एकछिन ढुङ्गामा यसो बसौँ, शीतल हावा खाऊँ। कोक किनेर ल्याउने बिर्सेछौँ नि त्यो परिवारको। ओ चिप्लेटी खेलिदिइराखेको। अब यहाँ यस्तो खोलेर एकछिन हामी ओ
To back, it's Smarty bro, guys.
How you feel, man?
How what?
How you feel today?
Yeah, we are done a great job today. We have got a great sunrise today, right?
Yes. Yeah.
After that, how long we have back?
Today back we walk 6 hours.
6 hours, you know, almost the kilo more than, I think
That is our last day. We will sit there.
Kilometer I don't know.
it will be more than 20.
I only know that we walk today 6 hours.
हम बैठे आप उससे बात करेगा।
Kilometer will be more than 20 because from the 1 to ABC it's
Last day है ना?
Yeah.
13 kilometer. So already
वो त गाइज हामी चाहिँ अहिले ब्याम्बो आइसकेको। हामी बसेको होटलको नाम नि ब्याम्बो छ। डाइरेक्ट रुमभित्र पस्यो किनकि एकदम जाडो छ बाहिर होइन। अनि ब्याक टु ब्याक हाम्रो आलियन पनि आइसकेको छ। Alien, what's up today?
We Aliyan was half dead.
Update yeah.
Yeah. ഞങ്ങൾ ഓൾമോസ്റ്റ് തിരിച്ചിറങ്ങിക്കൊണ്ടിരിക്കുകയാണ്. ഇനിയൊരു വൺ ഡേയും കൂടി ബാക്കിയുണ്ട്.
one day
മൂന്ന് ജംഗ്ഷനും കൂടി. നാളെ 6 o'clock 5 to 6 Pokhara തിരിച്ചെത്തുമെന്നാണ് പ്രതീക്ഷിക്കുന്നത്. Once in a lifetime we must experience this.
experience.
Too much struggle, but you know.
हजुर, it is our first time, yeah?
Yeah.
Yeah.
उसको चाहिँ गाइज हाम्रो साथीको चाहिँ फर्स्ट टाइम थियो ट्रेकिङ, तर उसले कम्प्लिट गरिसकेको छ। उसलाई चाहिँ एकदम धेरै धेरै congratulation for completing this trek. Okay, now we have remaining one day tomorrow. Tomorrow we have to walk 7 to 8 hours, then we'll reach to Pokhara.
Yeah.
Then after अस्ति मैले भन्थेँ नि गाइज, उनीहरूको अलिकति प्रब्लम छ नि त, अनि उसको फेरि अबुधाबीको फ्लाइट छ। सो that's भोलि नै हामी पुग्ने भयो। शुक्रबार उनीहरूले बिहानको 7:30को फ्लाइट पनि ठ्याक्क काठमाडौँको पाउने भयो, किनकि फ्राइडे चाहिँ उसको एम्बेसी जानुपर्ने रहेछ काठमाडौँ। सो that's why हामीले एकदम रसमा गरेको त होइन खास, तर त्यस्तै भयो, त्यस्तै भयो।
भयो, रसमा नगरे रसमा गरे जस्तै भयो होइन।
ल ठिक छ, एकछिन हामी रेस्ट गर्छौँ, अब सुत्छौँ एकछिन यार है गाइज। ल स्टे ट्युन, एकछिनपछि खाना खाने बेला भेट्नुपर्छ। ल ए Sudeep, what are you doing?
जो
हरिफ सुत्ती चाहिँ है, के हो त्यो?
Lulu fresh.
Lulu face from South India. A Sanju, get up get up, यता हेर त, यता देखाउन अनुहार। यो सब सेन्टी प्लाटिनम भएर बस्यो गाइज होइन। म पनि यहाँ सेन्टी प्लाट हामी लगभग 1-1.5 घन्टा सुत्यो कि है, 1.5 घन्टा जति सुत्यो। अब खाना खानुपर्छ। मलाई त के दिन्छ होला, सुप त कति खाने यार, सुप खाएर राति भोक लाएर कुटु कुटु गर्छ यार।
भात खाने हुन्छ कि बेलुका चक्कर लाग्छ कि।
होइन म भात चाहिँ म खान्न कि सुदीप, प्लिज यार, मलाई मिठै हुन्न त अन्त।
तपाईँले अहिले भात खायो भने केही हुन्न कि, बरु बिहान नखाएको ठिक हुन्छ। ठिस नहान्नु, अलिक ट्राई गर्नु न।
होइन ट्राई नगरेर चाउमिन चाउमिन भयो भने जे भयो भने खा, चाउचाउ सुप भयो भने चाउचाउ भयो भने पकाएर दिनु भन्नु पऱ्यो। बहुत जाडो छ गाइज। फाइनल्ली हाम्रो होइन यस्तो भयो एबिसी ट्रेक पनि आजै हो लास्ट, हामी सँगै सुत्ने भनेको चाहिँ।
ल लुलु खानु।
अब खोइ देखेछ कि देखेको छैन, म चाहिँ ए म देखेछु आजै हो लास्ट। अब भोलिबाट त आफ्नो घरै भइन्छ, भोलि त हामी घरै पुग्ने हो क्या गाइज। अब ठिकै छ, हाम्रो राम्रै भयो ट्रेक चाहिँ। अब सकि नसकी भयो नि गरेर भ्याइयो यो ट्रेक, अब ठिकै छ। के तेल दलेकोस् पानी हाल्न त। ल गाइज, फोन चार्जमा राखेको थिएँ, फोन चार्ज यहाँ एकदम चार्जको एकदम समस्या रहेछ यो वेमा चाहिँ। तपाईँको सबै ट्रेकर्सहरूले एउटै पोइन्टमा गएर चार्ज गर्नुपर्ने रहेछ, कोठामा चार्जिङ पोइन्टै नहुने रहेछ। चार्जिङको चाहिँ समस्या। अघि खानासाना खाइयो, अनि खानासाना खानेमा चार्ज गरेको अहिलेसम्म चार्जै नभएको रहेछ। भ्लगिङ गर्नु पऱ्यो भनेर मोबाइल लिएर आएर फेरि गएर चार्जमा राख्छु। ओठ पनि फुटेर लास्टै भयो। आउँछु त भाइ, ऊ बिरामी भयो त पनि, भाइ सुतिसक्यो। ल guys, see you on day 5। Okay, bye bye.